नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्न सक्नुहुन्छ जस्ताको तस्तै यो जग्गा देखाउँदैछु है। यो जग्गा सहकारीको ऋणले गर्दा एकदमै समस्या पर्नु भएको हुँदा तपाईँले नसोचेको मूल्यमा पाउँदै हुन्छ। प्रति आना 12 लाखको दरले पाउँदै हुन्छ है। टाढा होइन, ठ्याक्कै फास्ट ट्र्याकको बन्दै गरेको बस पार्कदेखि नजिकै रहेको जग्गा हो। अगाडिपट्टि हेर्न सक्नुहुन्छ साइडमा राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। अगाडि मजाले ठुलो 20 फुटे बाटो पाउनुहुन्छ, अगाडिबाट ढलान हुँदै आउँदैछ होइन। अब यो जग्गा अगाडि पनि केही महिनाभित्रमा ढलान हुन्छ, बजेट पर्छ, सबै कुराहरू व्यवस्थित मिलेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जग्गा यही नै हो। अब जग्गा देखाउने छु, त्यसपछि अरू जानकारी दिनेछु है त। जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ, पछाडिको भाग छुट्याएर राख्नु भएको छ, हेर्न सक्नुहुन्छ त्यहाँसम्म रह्यो। यो पछाडि पनि एउटै व्यक्तिको अब प्लोटिङ हुने कुरा छ होइन, त्यहाँ प्लोटिङ भयो भने झन् राम्रो हुन्छ। यहाँदेखि अगाडिसम्म रहेको छ, यो अगाडिको यो ढुङ्गासम्म रहेको छ है। तपाईँलाई यताको भाग पनि देखाउने छु, यहाँसम्म रह्यो, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँदैछु है त। यहाँसम्म रह्यो यो जग्गा, हेर्न सक्नुहुन्छ। यो साइडको भने तपाईँले अब यताबाट पनि देखाउने छु, यहाँदेखि सर्लक्क हेर्न सक्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ है, बाटो ढलानै, यही बाटो टच रहेको छ हाम्रो जग्गा अगाडि पनि। यो ढलान बाटो देख्नुभयो, त्यहाँदेखि कति नै छ र 20 मिटर होला बडीमा हाम्रो जग्गासम्म अगाडि आउनलाई होइन, त्यहाँसम्म त ढलानै छ। जग्गा चाहिँ यो अगाडिको हेर्न सक्नुहुन्छ, ट्याक्क यो बाटो टच, 20 फुटे बाटो टच, यही नै यो 20 फुटे बाटो टच रहेको छ। ओडाले नै बाटो छुट्याइसकेको छ है, साइडमा वाल लगाइसकेको छ कुलो कटाएर। तपाईँहरू आएर पनि आफै आएर हेर्न सक्नुहुन्छ है त। अब टक्क जग्गा यही नै हो, यहाँदेखि यहाँसम्म रह्यो बाटो टच, अगाडिको 20 फुटे पूर्व फेस गरेको यो अगाडिसम्मको जग्गा रहेको छ भने पछाडिको ठ्याक्कै घर देखिरहनु भएको तपाईँहरूले जग्गाको पछाडि भने आजको बिक्रीमा रहेको जग्गा यही नै हो। जग्गा धनीलाई एकदमै समस्या परेको हुँदा इमर्जेन्सी नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ है। अब यो जग्गा नजिकै सुविधा भनेको तपाईँहरूले सुनिरहनु भएको छ होला फास्ट ट्र्याक है त। फास्ट ट्र्याक भनेको यहाँदेखि निजगढ लगभग 1.5-2 घन्टाको बाटो रहेको छ, धेरै पनि छैन, मजाले पुग्न सकिने बाटो अहिले बन्दैछ, धमाधम काम हुँदैछ। त्यही बन्दै गरेको फास्ट ट्र्याकको बस पार्क है त, बन्दै गरेको त्यो बस पार्कदेखि नजिकै रहेको जग्गा हो भने ठ्याक्कै यो यसको लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 8 मा पर्छ यो। यो अहिले पनि सहकारीमै छ है। सहकारीको ऋणले गर्दा एकदमै मिलाएर तपाईँहरूले नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। जग्गा हेरिसक्नुभयो, मोटामोटी जानकारी पनि पाइसक्नुभयो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन फेरि पनि भन्न चाहेँ, जताबाट आउँदा पनि सेन्टर लोकेसन, तपाईँहरू ललितपुरको रिङ रोड काठमाडौँ कलङ्की चोकभन्दा अलिकति अगाडि आउनु भने बल्खु चोक, अलिकति अगाडि आउनु भने एकान्त कुना चोकदेखि सर र भँसीपाटी हुँदै अलिकति अगाडि आउनु भने डुकुछापमा आइपुग्नुहुन्छ। अहिले यो बन्दै गरेको फास्ट ट्र्याकको बस पार्कदेखि पनि नजिकै रहेको जग्गा ठ्याक्कै यो डुकुछापमा पर्छ है त। टोटल जग्गा 8 आना रहेको छ, 20 फुटे सरेर बाटो टच पूर्व फेस गरेको जग्गा रहेको छ। जग्गा यही नै हो, मौकाको फाइदा उठाइहाल्नु होला। जग्गा धनीलाई फाइनान्स सहकारीको ऋणले गर्दा 15 दिनभित्र इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ, तपाईँले नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ है। अब यो एरियामा फास्ट ट्र्याकको वरिपरि तपाईँले सम्म फाँटमा तपाईँले कतिले पाउँनुहुन्छ, 20 लाख, 22 लाख, 15देखि माथि नै छ। यो जग्गा पनि नजिकै रहेको जग्गा, त्यो हुँदा एकदमै मिलाएर दिँदै हुन्छ। 12 लाखले नै दिन्छु आनाको भनिसक्नु भएको छ है। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोस्।